ल धन्यवाद छ। 8 नम्बरमा जाउँ। घर नक्सा पास सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 10 साबिक धरान 8 निवासी, त्यहाँ मैले नाम के अरे मैले पढिनँ, नाम त्यहाँ छँदैछ होइन, व्यक्तिको नाम त्यति पढिरहन उचित नहोला कि भन्ने लाग्यो, आम सञ्चार पनि भएकोले। र नाममा सुनसरी जिल्ला अदालतबाट फैसला भई भूमि व्यवस्थापन तथा अभिलेख विभाग मालपोत कार्यालयमा धरानबाट दाखा भएको अंश भाग यति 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 गरिएको धरान उपमहानगर भवन के अरे त्यहाँ छ है, त्यहाँ मापदण्ड 56 परिमार्जन यति यतिमा घडेरीको न्यूनतम क्षेत्रफल बारे भवन निर्माणका लागि मुख्य व्यापारिक क्षेत्रमा कम्तीमा 3 धुर र अन्य क्षेत्रमा कम्तीमा 5 धुर क्षेत्रफलको घडेरी जग्गा हुनुपर्ने व्यवस्था रहेकोमा फल्ना फल्ना होइन को नाममा रहेको घडेरी 5 धुर पुग्नका लागि यति यति दशमलव यति रहेकोले सो बारे के व्यवस्था गर्ने हो भनी छलफल गरौँ भन्ने चाहिँ एउटा व्यक्तिले दिनुभएको हो, उहाँको ऊ हो होइन। 5 धुर चाहिँ नपुगेर 0.75ले नपुगेको रहेछ, के गर्ने होला भनेर यहाँ आयो। हजुर,
शाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, यो अमृत बहादुर सार्की वडा नम्बर 10 निवासी भनेर चाहिँ यहाँ आएको रहेछ। यो निवेदन चाहिँ वडाको सिफारिस आएको छैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यो सिफारिस मैले यहाँ पठाएको छुइनँ। एकैचोटि डाइरेक्ट यहाँ अहिले कार्यपालिकामा आउँदाखेरि मात्रै अचम्म लाग्यो। यो वडाको मातहतबाट आउनुपर्छ भन्ने लाग्छ मलाई। वडाको सिफारिस आएको छ कि छैन, यसको फाइलहरू कहाँ कसरी आयो, कसले लिएर आयो भन्ने चाहिँ एउटा बुझ्न चाहे। वडाबाट हामीले हाम्रो वडाको उहाँको घरको समस्या यहाँका इन्जिनियरहरूलाई अनि यहाँका घर नक्साका कर्मचारीहरूलाई, मेयर साहब उपमेयर साहबहरूलाई पनि त्यति थाहा हुँदैन। त्यहाँभित्र हामीले वडामा रहेको यो घर व्यक्ति मैले चिनेँ, घर कहाँ कस्तो अवस्थामा छ, त्यहाँ सरजमिनहरू पनि आएको छ कि छैन, त्यहाँ वडाको सिफारिस नआइकन एकैचोटि यहाँ कार्यपालिकामा कसरी आयो, व्यक्तिबाट आयो भन्नुभयो, व्यक्तिले त वडामा आउनुपर्छ यो कुराहरू सबैभन्दा स्थानीय सरकार होइन चलिसकेपछि वडाको मातहतदेखि नआइकन डाइरेक्ट यहाँ आउँदाखेरि चाहिँ यो चाहिँ वडाको मातहतबाट आउनुपर्छ भन्ने लागेको कुरा हो होइन।
कतिपय कन्फ्युजनहरू चाहिँ यहाँ एकचोटि ल्याइदिन्छ।
वडाको त्यहाँ सिफारिस छ कि छैन एकपल्ट मेयर साहबले हेरिदिन पर्यो।
वडाबाट आयो भने चाहिँ वडालाई पनि सम्मान भयो, यता चाहिँ नगरपालिकामा पनि चाहिँ त्यो
कर्मचारी अब होला उहाँहरूलाई थाहा हुँदैन कतिपय कुराहरूमा होइन, उहाँहरूको दाजुभाइ कतिजना के हो कसको नाममा परेको आउँछ के भन्ने कुराहरू अदालतको हामी त्यो फैसलाहरू हेर्छौँ वडामा होइन। त्यो कुराहरू सबै कुराहरू हामी वडाबाट छलफल गरेर निष्कर्ष निकालेर चाहिँ सिफारिस बनाएर हामी आफै आउँछौँ के। यो चाहिँ मेयर साहबले टोक लगाएर कसरी टोक हालिदिनु भयो त्यो कार्यपालिकामा ल्याउने भनेर एकपल्ट हेरिदिनु पऱ्यो।
आइपुगेको रहेनछ कि के हो, मालपोतबाट आएछ। हुन्छ, म त्यो तपाईँको पठाइदिन्छु ल, वडामा पठाइदिउँला नि त। ठिक छ, अर्को बैठकमा वडामा जानु, तपाईँले के आएको रहेछ। स्थगित राखौँ, अहिले स्थगित राखौँ होइन, तपाईँकोबाट रोका गरौँ न।
त्यो राम्रो हो।
मालपोतमा उता कता कता गएर आएको मान्छेहरू चाहिँ।
अनि यसरी आउँछ अनि मेयर र अध्यक्ष पनि झगडा
ल अब 9 नम्बरमा जाउँ है। खत्री शवदाह स्थलमा हावाबाट शव जलाउने मेसिन मागका लागि प्रस्ताव पेश गरौँ भन्ने छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित खत्री धारा झिगु तपाईँको शवदाह स्थलमा चाहिँ मृत्यु भएका व्यक्तिको शव आफ्नो परम्परा धर्म संस्कृति अनुसार दाह संस्कार गरिने भएकोले उक्त स्थानमा वातावरणलाई प्रभाव नपर्ने किसिमको कम लागतमा छिटो शव जलाउन अत्याधुनिक प्रविधिबाट हावाबाट अक्सिजन निकाली शव जलाउने भट्टी निर्माण, लागत रु 31,50,000। आयोजना प्रस्तावका लागि सामाजिक विकास मन्त्रालय विराटनगरमा पेश गरौँ भन्ने छ।
ग्यासबाट सक्छ,
यो त्यो चाहिँ प्राविधिक विषय भयो, मलाई थाहा भएन, त्यो प्राविधिकले गर्ला।
ग्यासबाट सक्छ।
तर कार्यपालिकाको निर्णय।
चाहिने रहेछ, त्यसले गर्दा हो।
यो राम्रो पद छ। सामाजिक विकास मन्त्रालय।
धन्यवाद छ। र विविधमा हामी पुगेका छौँ र विविधमा अब सकिन आँट्यो, सकेर गरौँ। विविधको कमा छ, यो थुप्रैचोटि पनि आइराख्नु भएको छ, त्यसले गर्दाखेरि यो एउटा निर्णय गरौँ भन्ने यहाँ छ। कमा श्रेया बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त सङ्कटग्रस्त सूचीमा राख्ने भन्ने छ। धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित रहेको श्रेया बचत तथा ऋण सहकारी संस्थाले सहकारी मूल्य मान्यता र सिद्धान्त अनुसारको प्रक्रियाहरूलाई पालना नगरेको र उक्त संस्थाले विगत 6 वर्ष अगाडिबाट अरबौंको रकम ठगेको भनी धरान उपमहानगरपालिकाको कार्यालयबाट समस्याग्रस्त घोषणा गरी सबै सहकारी पीडितहरूको रकम फिर्ता गराउनका लागि पीडितहरूबाट लिखत अनुरोध भई आएकोले सो विषयमा यस कार्यालयको कानुनी सल्लाहकारको राय परामर्श माग गरिएकोमा कानुनी सल्लाहकारबाट दिएको राय बमोजिम सहकारीको रकम हिनामिना गरेको अथवा ठगी मुद्दा श्रेया बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक अध्यक्ष वर्ष 49 को लोकबहादुर लिम्बू विरुद्ध मुद्दा त्यहाँ नम्बर लेखेको छ, यति लामो हैन, चाहिँ श्री सुनसरी जिल्ला अदालतमा विचाराधीन अवस्थामा रही मुलतवीमा रहेको छ। यसमा निवेदकहरूको निवेदन मागलाई विचार गर्दा उक्त श्रेया बचत तथा ऋण सहकारी संस्थाले धरान उपमहानगरपालिकाको सहकारी ऐन 2075 को परिच्छेद 18 दफा 77(1) को क देखि ज सम्मको व्यवस्थामा उल्लेख भए बमोजिमको कार्य गरेको देखिँदा उक्त संस्थालाई समस्याग्रस्त संस्थाको सूचीमा राख्न उपयुक्त हुने र सो कार्यको सहयोगका लागि सम्बन्धित निकाय श्री प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय इनरुवा सुनसरीलाई पठाउने राय प्राप्त भएकोले सोही बमोजिम गर्ने निर्णय गरौँ भन्ने छ।
मलाई अलिकति यहाँ राख्न मन लाग्यो होइन, दुइटै के अरे उसमा राखिएका छन्, त्यो दुइटैलाई गाभिँदाखेरि के हुन्छ? कानुनी सल्लाहकारको राय के आउँछ एकपल्ट बुझ्न पाए हुन्थ्यो हामीले पनि।
कानुनी सल्लाहकारको राय त त्यही आएको हो पहिला पनि, तर मैले बराहलाई सङ्कटग्रस्त घोषणा गरौँ भनेर दुईचोटि अनुमोदन गर्नु मान्नु भएन, त्यसले गर्दा पहिला नमानेको कुरालाई फेरि किन हुलौँ भन्ने लागेर मैले नहुलेको।
अब मैले यस विषयमा पनि मेयर साहब
पहिला त दुईचोटि मैले हुलेँ नि त, त्यतिखेर नगरौँ भन्नुभयो, अनि फेरि पनि नगरौँ त्यो चाहिँ भन्नुहुन्छ कि भनेर मैले त्यसलाई चाहिँ
अवस्था
होइन, यसले के भन्न चाहेको भने नि, यो श्रेया बचतमा चाहिँ तपाईँको टोटल मान्छेहरू चाहिँ त्यो रकम पनि थोरै भएको र त्यो टोटल मान्छेहरू चाहिँ पुगेर चाहिँ त्यो चिज गर्दाखेरि चाहिँ के कुरा आउँछ भन्ने हिसाब किताबले गरेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ आएको हो होइन। अब यो तपाईँको चाहिँ हाम्रो चाहिँ बडा बचत सहकारी संस्थाको सन्दर्भको कुरोमा चाहिँ त्यस्तै किसिमको एउटा माहौल बनेर चाहिँ तपाईँकोमा आउँछ र हामी सबै आउँछ। हाम्रो त्यता लगानी छ नि त, जेल पठाएर हुने कि अझ पनि उपाय के छ त? यो कुरोलाई चाहिँ हामी सोचेर मात्रै सङ्कटकालीन घोषणाको विषयमा चाहिँ हामी चाहिँ पीडितहरू आएर तपाईँलाई आएर चाहिँ हामीले त्यो काम गऱ्यो भने त्यसलाई सोच्नु होला, नत्र अहिले त अब श्रेयाको कुरोमा त मलाई भन्नु केही पनि छैन।
त्यति मात्रै त्यो भन्ने आयो, अहिले पनि आयो त हाम्रो फरक छ त्यसले गर्दाखेरि। र एउटा कुरा चाहिँ त्यहाँ के पनि भन्यो त्यतिखेरसम्म चाहिँ ऊ चाहिँ श्रेयाको चाहिँ उहिलेदेखि भागेको कारणले भन्ने पनि छ।
एकजना बडाले मिलेर सहयोग गरेको छ, कोसिस गरौँ।
ठिकै छ, यो श्रेयासँग सम्बन्धित एजेन्डा आयो, यसलाई चाहिँ अनुमोदन गरिदिनका लागि मैले कार्यपालिका अन्तिम भइसकेको छ। र आर्थिक सहयोगमा चाहिँ अब यहाँनिर के अरे जन्म 1 2 3 4 5 5जनालाई दिनुपर्ने स्थिति छ र यसलाई चाहिँ कति दिनुपर्ने हो यो चाहिँ अब तपाईँहरूले निर्णय गर्नुहोस्।
15-15
मैले उपमेयरज्यूलाई के अरे भन्न चाहेँ यो विषयमा चाहिँ अब कति दिन
हामीले अस्ति 15-15 लगेको हो त,
उहाँले प्रस्ताव राखिदिनु होला।
सबैलाई 15-15 हजार
15-15 लगेको
15,000।
ठिकै छ, 15,000 सहयोग गर्ने हो सबैले राजी।
मैले यो होइन, मैले मेयर साहब एउटा कुरो उपचार खर्चको बारेमा मैले सम्बोधन नगरी सिधै कुरा राख्ने मेरो।
हजुर,
यो आर्थिक सम्बन्धमा यो 15,000 भनेको चाहिँ के हो भने टिको लाउने हो। त्यसले के गर्नु, कम्तीमा एउटा बिमारीले 25,000सम्म पाओस्। रोग लागेर बिमारी भएको छ, ओछ्यानमा थलिएको छ, क्यान्सर लागेको छ, थलो परेको मान्छे चाहिँ 15,000 लगेर केमा सिटामोल किन्नमा आइपुग्छ। अन्त अर्थोकमा कट्टी गरेर कहाँबाट घटाएर बढाएर हुन्छ, उपचार खर्चमा चाहिँ 25,000सम्म चाहिँ सहयोग गरियोस्। ल, मैले वडा नम्बर 15 को वडा सदस्यको कार्यवाहक अध्यक्षको हैसियतले रङ्गलाल गिरी बोलेँ।
मैले पनि यसै मात्रै थप्न आँटेँ कि यहाँ बिमारी हेरेर हामीले एउटै उसमा
ल, मेरो भनाइ यति हो, त्यति चाहिँ गर्नु पर्यो बिमारीका हकमा, अरू बारेमा के के हुन्छ मेरो भनाइ यति।
बिरामी हेरेर चाहिँ क्या दाजु, बिरामी हेरेर चाहिँ पाउने गर्दा चाहिँ राम्रो होला।
छलफल होस् सबैतिर,
क्यान्सर पीडित भयो।
सबैबाट छलफलबाटै आओस् न। मैले कुरो राखेँ, छलफलबाटै आओस्।
हामीले इटेरी नगरपालिकालाई पनि हेर्दै गर्नुपर्छ है।
त्यही त तपाईँहरू छलफल गर्नुहोस्। अब हाम्रो फेरि धेरै धेरै अटालिएर दिने बेला समस्या पनि हुन्छ।
इटेरीले के गर्छ?
हामीले दिने भनेको राहत दिने हो।
बढिरहेको छ र पहिलेदेखि कहाँबाट
ल यो विषयमा छलफल गर्दै गर्नु होला। म सानो ब्रेक लिएँ है, आइहाल्छु।
त्यही 15 15 भयो।
एक मिनट।